नमस्कार। यात्राको क्रममा यतिखेर म चितवन जिल्लाको सौरा आइपुगेको छु। यही मौकामा म हजुरहरूलाई थारू समुदायको नाचगान देखाउन गइरहेको छु। त्योभन्दा अगाडि थोरै कुरा गरौँ थारू समुदायको बारेमा। थारू संस्कृति नेपालको तराई, मधेस र भित्री तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायको मौलिक संस्कृति हो। यो नेपालको अत्यन्तै समृद्ध र पुरानो आदिवासी संस्कृति मध्येको एक मानिन्छ। थारू समुदायका विभिन्न क्षेत्रमा फरक फरक थारू भाषाहरू बोलिन्छ। थारू समुदायको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व भनेको माघी पर्व हो। यसलाई उनीहरूले नयाँ वर्ष तथा सामाजिक सांस्कृतिक पर्वको रूपमा मनाउने गर्दछन्। थारू समुदायमा धेरै नाचहरू प्रसिद्ध छन्। तीमध्ये एकदम प्रसिद्ध र प्रख्यात नाचहरूमा चाहिँ सखिया नाच, झुमरा नाच र लाठी नाच पर्दछन्। आज हामी यी नाचहरू हेर्न गइरहेका छौँ।
त्यतिखेर नाच्ने गर्छौँ यो ठेक्रा नाच। हस्त।
ओके।
फेरि जाने हो। 13 दिनको दिनमा जब चोखिने बेला आइपुग्छ नि त्यतिखेर नाचिने नाचलाई झुम्रा नाच भन्ने गर्छौँ। त्यो नाच नाच्दाखेरि चाहिँ त्यो घरको मान्छेहरू 13 दिनसम्म शोकमा डुबेको हुन्छ। हामी थारू जनजातिहरूको चलन अनुसार चाहिँ त्यो घरको मान्छे शोकमा डुब्दाखेरि उनीहरूको मुखमा कसरी हँसी ल्याउने, कसरी खुसी पार्ने भनेर हामी थारू जनजातिहरूले आफ्नै भाषामा थारू गीत गाएर नाचभरि रातभरि नाच्ने गर्छ। यो नाच एकजना जोगड बन्छौँ, दुई चारजना लेडिजहरू रातभरि नाच्ने गर्छौँ। त्यो नाचलाई नै झुम्रा नाच भन्ने गर्छौँ। हस्त, धन्यवाद।
नमस्ते। हजुरले आफ्नो समुदायको बारेमा थोरै मलाई समुदाय, हजुरको पर्व र गीत सङ्गीत बारेमा थोरै जानकारी गराइदिनु होला।
डफ नाच चाहिँ विशेष गरी हामी थारू जनजातिहरूले होली चाडबाडमा मनाउने गर्छौँ। त्यो होली चाडबाडमा मनाउँदाखेरि चाहिँ यो मयुरको प्वाख लाएर यो डफु नाच नाचेर जति पए दुःख पीडा भुलेर एक अर्कालाई रङ लाउँदै त्यो रङसँगै दुःख बिर्सेर नाच्ने गर्छौँ। त्यतिखेर नाचिने नाचलाई नै हामीले डफु नाच भन्ने गर्छौँ। अनि जुन हजुरहरूले हेर्नुभयो ठेकारा नाच, ठेकारा नाच चाहिँ विशेष गरी हामी थारू जनजातिहरूले एक वर्षको बाली जब घरमा भित्राउने बेला आइपर्छ नि, त्यतिखेर हामीले खुसीको साथ खेतमा ठेकारा नाच्दै भकारीसम्म नपुगुन्जेलसम्म ठेकारा खेतबाटै नाच्दै हामीले भकारीमा अन्न भित्राउने गर्छौँ। त्यतिखेर नाचिने नाचलाई ठेकारा नाच भन्ने गर्छौँ। अब झुम्रा नाच, झुम्रा नाच चाहिँ विशेष गरी हामी थारू जनजातिहरूको घरमा कोही बितेको बेलामा 13औँ दिनको दिन आइपर्दा जब चोखिने दिन आइपर्छ नि, 13 दिनको दिनसम्म त्यो घरको मान्छेहरू शोकमा डुबेको हुन्छ। उनीहरूको मुखमा कसरी हँसिलो ल्याउने, कसरी उज्यालो बनाउने भनेर हामी थारू जनजातिहरूले रातभरि झुम्रा नाच नाच्ने गर्छौँ। त्यो घरमा एउटा जोकर बनेर अनि 3-4 जना लेडिज मान्छे, जेन्ट्स नै लेडिज बनेर नाच्ने गर्छौँ रातभरि थारू गीत गाएर। त्यही त हो, त्यति।
हजुरहरूले आफ्नो समुदायको बारेमा नेपाल सरकारसँग के अपेक्षा राख्नु भएको छ, छोटकरीमा थोरै बताइदिनुहोस् न।
नेपाल सरकारसँग हामी चाहिँ अब के नै उस भन्छौँ भने अब हाम्रो संस्कृतिलाई चाहिँ नेपाल हामीले यसरी जोगाउँदै गएको छौँ भने नेपाल सरकारले पनि फोकस गरिदिनु पर्यो, हेरिदिनु पर्यो होइन।
हामीले जोगाउँदै जाने,
अब चितवनभरि मात्रै होइन नि त, यो त अब विश्व, नेपालको विश्वभरि नै फैलिएर बसेको छ नि त।
विश्वभरि
त्यही भएर उहाँहरूले चाहिँ सकेसम्म हाम्रो संस्कृतिहरूलाई के अरे यसो हेरिदिए भए राम्रो हुन्थ्यो कि।
हाम्रो रीतिरिवाज जोगाइदिनु पऱ्यो होइन।
हस्, हजुरहरू सबैजना धन्यवाद। हजुरको शुभ नाम?
मेरो नमस्कार, मेरो विष्णुमाया महतो।
हजुरको?
नमस्कार, मेरो नाम चाहिँ शान्ति महतो।
हजुरको?
मेरो नाम चाहिँ कल्पना महतो।
हस्, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।